जनताको शरीरमा रगतमा चिनी नमिसियोस्, जनताको रगतमा नुन कडा नहोस् भनेर तपाईँ अनुसन्धान गर्ने मान्छे अहिले यता आउनुभयो, किन आउनुभयो?
हजुर, यो नितान्त रूपमा चाहिँ मेरो रहर भन्दा पनि यो अहिलेको जुन परिप्रेक्ष्यमा भन्नुपर्दाखेरि देश र जनताले जुन एउटा समस्या भोग्नु परिरहेको छ, एउटा जुन व्यथिति रहेको छ हाम्रो देशमा, जुन अर्थतन्त्रले ओह्रालो लागिरहेको छ, जुन चाहिँ आफ्नो श्रम बेच्नको लागि चाहिँ दैनिक रूपमा हजारौँको सङ्ख्यामा हाम्रो दाजुभाइ दिदीबहिनीहरू श्रम बेच्नको लागि विदेश पलायन हुनु परेको छ, कति दाजुभाइ दिदीबहिनीहरू बाकसमा फर्किनु परिरहेको छ, नेपाली आमाको कोख रित्तिरहेको छ, गाउँ घरबाट चाहिँ घरहरू सबै खाली भएका छन्, गाउँ सहरमा चाहिँ केवल अब बुढी आमा र बुढा बा आफ्नो छोराछोरीको पर्खाइमा दैनिक दिनरात पर्खाइमा रोइ बसिराख्नु भएको छ, मन रोइरहेको छ। विद्यार्थी भाइ बहिनीहरू उच्च शिक्षा हासिल गर्नको लागि चाहिँ विदेश पलायन हुनु परेको छ, अरबौँ रुपियाँ चाहिँ आर्थिक पलायन भइरहेको छ, श्रम पलायन भइरहेको छ। यी सम्पूर्ण कुराहरू हुँदाहुँदै हाम्रो देशमा जुन चाहिँ व्याप्त चरम भ्रष्टाचारले एउटा चाहिँ जरा गाडेर बसेको छ, पारदर्शिता छैन, दण्डहीनतादेखि लिएर विभिन्न किसिमका जुन अराजक तत्त्वहरू भइरहेका छन्, कुरा कामहरू भइरहेको, सुशासन छैन। यी सम्पूर्ण कुराहरूलाई चाहिँ केही न केही चाहिँ संविधान निर्माण मार्फतै संविधानमै केही कुराहरू जो छन्, लुपहोलहरू छन्, जसमा टेकेर बाठो टाठो व्यक्तिहरूले यसलाई चाहिँ तोडमोड गरेर आफूलाई चाहिँ फाइदा हुने खालको आफ्नो स्वार्थ पुरा गर्नको लागि चाहिँ अनेक किसिमका चाहिँ जुन ताण्डव मचाएका छन्, त्यस्ता कुराहरूको चाहिँ जुन संविधानलाई नै संशोधन गर्नुपर्ने छ, वैज्ञानिक ढङ्गले नीति निर्माण गर्नुपर्ने छ र त्यहाँ वैज्ञानिकको उपस्थित भयो भने विज्ञान तथा प्रविधिको क्षेत्रमा लाग्नुभएका वैज्ञानिक साथीभाइहरू, प्राध्यापकहरू, विद्यार्थी भाइ बहिनीहरूलाई पनि एउटा सजिलो हुन्छ र त्यो विज्ञान।
यो तपाईँको उत्तर अलि लामो भयो होइन। मैले जान्न खोजेको चाहिँ यति तपाईँले के चाहिँ उम्मेदवार दिन खोज्नुभयो सर्टकटमा भनौँ न होइन?
हजुर, सर्टकटमा छोटोमा मैले भन्दाखेरि फेरि साह्रै छोटो भन्ने है त, यो साह्रै छोटो भन्नु पर्दाखेरि चाहिँ जुन जेनजी आन्दोलन भयो, विद्रोह भयो, जेनजीहरूको सपना पुरा गर्नको लागि मैले मेरो उम्मेदवारी दिएको हुँ।
ए उम्मेदवारी दिनुभयो।
मेरो यो घोषणापत्र पनि रहेको छ। यो घोषणापत्रमा मैले 5 वर्षमा 5 कामको चाहिँ प्रतिबद्धता पनि जाहेर गरेको छु।
ओके।
मैले अब धेरैलाई भनिराखेको छु, धेरै कार्यक्रममा पनि भने, वर्षको एउटा मात्रै काम गर्न सकियो भने 5 वर्षमा 5वटा काम गर्न सकिन्छ। 275जना सांसद सदनमा हुने कुरा भयो हाम्रो संविधान अनुसार चाहिँ, र 165जना सांसद प्रत्यक्षतर्फ र 110जना समानुपातिक मार्फत चाहिँ। अब 275जना सांसदले कमसेकम वर्षको एउटा काम, यानि कि 5 वर्षमा 5वटा काम गरिदिनु भयो भने 1400देखि 1500वटा चाहिँ नीति निर्माणका कामहरू, विकासका कामहरूको योजनाहरू हामीले चाहिँ प्रस्तुत गर्न सक्दछौँ। यस्तै गरेर मेरो घोषणापत्रमा चाहिँ अब छोटो छोटो प्रस्तुति दिने भन्नुभयो, घोषणापत्र नै भन्नु पर्दाखेरि फेरि समय लाग्ने भयो होइन।
प्लिज प्लिज भन्नु भन्नु भन्नु
मेरो घोषणापत्रमा चाहिँ अनुमति चाहेँ। घोषणापत्रमा चाहिँ मैले मेरो मूलभूत रूपमा चाहिँ 1 नम्बरमा मातृभूमिको जल र जमिनमा भएका प्राकृतिक स्रोतहरूको वैज्ञानिक पहिचान गर्ने।
एकछिन, के हो यो भनेको चाहिँ?
हजुर, यो भनेको के छ भन्दाखेरि हाम्रो जुन जल र जमिनमा छ यसमा शक्ति छ।
शक्ति छ है?
हजुर, जलमा पनि शक्ति छ, जल ऊर्जा, जमिनमा पनि शक्ति छ। जमिनको शक्ति के छ भनेर हामीले पहिचान अहिलेसम्म गर्न सकेको छैनौँ। जमिनमा अहिलेसम्म हामीले अहिलेसम्म गरेको भनेको तरकारी खेती गर्ने, फलफुल खेती गर्ने बाहेक र घर ठडाउने बाहेक अरू खासै कामहरू हामीले गर्न सकेका छैनौँ होइन।
गर्न सकिएन।
यो चाहिँ वन जङ्गललाई चाहिँ फडानी गरेर र व्यस्त सहरको संरचना यो जुन भइरहेको छ र खेतीयोग्य जमिनहरू मासिएर प्लटिङ भइरहेका छन्, यसले गर्दाखेरि खेतीयोग्य जमिन पनि मासिँदै गइरहेको छ।
यो सकिन्छ त?
हजुर,
जनसङ्ख्या त घट्नेवाला छैन, झन् बढ्नेवाला छ।
बढ्नेवाला छ। यसलाई पनि चाहिँ अब वैज्ञानिक ढङ्गले तोड र तरिका हुन्छन्, जुन चाहिँ अब विशाल जनसङ्ख्या भएको भारत र चिनलाई नै हेरौँ न, त्यत्रो विशाल चाहिँ देश छ, तर चाहिँ देशैभरि घरै घर भएको छैन। उनीहरूले तरकारी खेती गर्नको लागि, फलफुल खेती गर्नको लागि मनज्ञ जमिन जग्गा र प्रशस्त मात्रामा राखेका छन्। अहिले के छ भन्दाखेरि चाहिँ सहरीकरण भनेको इन्डिभिजुअली एक एक सबैलाई एक व्यक्ति एक घरको मोडलमा गइयो भने त सबै खाली नै, अब जग्गा बाँकी केही नै रहँदैन। तर चाहिँ हामीले अपार्टमेन्ट सिस्टममा अथवा हाउसिङ सिस्टममा जुन बिस्तारै नेपाल पनि गइरहेको छ, त्यसले गर्दाखेरि चाहिँ जनसङ्ख्याको विस्तार चाहिँ अब यो होराइजेन्टल्ली होइन कि भर्टिकल्ली हामीले गर्नुपर्छ।
हजुर।
आकाशतर्फ चाहिँ माथि सकेसम्म चाहिँ मापदण्ड पुरा गरेर घरहरू बनाएर चाहिँ त्यसरी बस्न सकियो भने चाहिँ सायद खालि खेतीयोग्य जग्गा चाहिँ बाँकी राख्न सकिन्छ।
नम्बर 1।
एक नम्बरमा त्यो हो। एक नम्बरमा मैले अझै कम्प्लिट गरिसकेको छैन। एक नम्बरमा मैले भन्न खोजेको चाहिँ जल र जमिनमा भएको चाहिँ प्राकृतिक स्रोतको चाहिँ वैज्ञानिक ढङ्गले पहिचान गर्ने। त्यो भनेको हाम्रो जमिन मुनि के छ भन्ने कुरो हामीलाई थाहा छैन नि त अहिलेसम्म। कास्की क्षेत्र नम्बर 2 को जमिन मुनि के छ भन्ने कुरो हामी कसैलाई थाहा छ?
यहाँ पत्थर छ, भूकम्प आयो भने सम्भावना बढी दुर्घटना हुने यहाँ सम्भावना छ।
हजुर, यहाँ सम्भावना त्यो भयो। तर यहाँ मुनि भएका चाहिँ प्राकृतिक खनिज पदार्थहरू के हुन् त नि? यहाँ मुनि सुन छ कि फलाम छ कि?
अध्ययन भएको छ?
हजुर, त्यही भन्दैछु मैले चाहिँ अध्ययन भएको छैन, त्यही भएर अध्ययन गर्नु पर्यो भनेर मेरो चाहिँ एजेन्डा, मेरो चाहिँ यो घोषणापत्र एक नम्बर बुँदा नै त्यही हो।
त्यही हो।
किनभने सबभन्दा कुनै पनि राष्ट्र समृद्ध हुनको लागि हामीले हाम्रो प्राकृतिक स्रोतलाई पहिचान गर्नुपर्दछ। जबसम्म चाहिँ प्राकृतिक स्रोतको पहिचान भएको थिएन, कोरिया पनि गरिब राष्ट्र थियो, खाडी मुलुकहरू चाहिँ Saudi Arab, Qatar, Bahrain, Kuwait जस्ता मुलुकहरू होइन, अब यी चाहिँ गरिबै थिए। जब यिनीहरूले चाहिँ आफ्नो चाहिँ जमिन मुनिको चाहिँ प्राकृतिक स्रोतहरू वैज्ञानिक ढङ्गले उपकरण प्रयोग गरेर विज्ञान र प्रविधिलाई आत्मसात गरेर उहाँहरूले आफ्नो मरुभूमि मुनि भएका प्राकृतिक स्रोतहरू तेल, ग्यास पत्ता लगाउनु भयो, त्यसको रिफाइनिङ भयो, इन्डस्ट्री सेटअप भयो, रोजगारी पाए। विदेशबाट पनि नेपालीहरू रोजगारीको लागि चाहिँ त्यही तेल खानीमा चाहिँ काम गर्नको लागि जानुभयो र त्यस्तै गरेर चाहिँ त्यहाँ उत्पादन भएको तेलहरू विश्व बजारमा नै अहिले बिक्री वितरण भइरहेको छन् र मनज्ञ आम्दानी गरिराख्नु भएको छ। त्यस्तै उदाहरण भनेको मैले साउदी अरबको मात्रै दिएको किन भन्दाखेरि चाहिँ तेलको कुरा किन गरिरहेको छु भन्दाखेरि हाम्रो जमिन मुनि पनि तेल अथवा चाहिँ ग्यासहरू अथवा चाहिँ अरू बहुमूल्य खनिज पदार्थहरू हुन सक्छन् है। यसको वैज्ञानिक ढङ्गले चाहिँ हामीले पहिचान गर्नुपर्छ है। त्यो पहिचान गर्यो भने इन्डस्ट्री सेटअप हुन्छ, त्यसलाई रिफाइनिङ गर्नको लागि चाहिँ प्रशोधन गर्नको लागि, त्यसपछि ल्याएर रोजगारी सिर्जना हुन्छ, श्रम वेतन विदेश जान पर्दैन र त्यसपछि हामीले उत्पादन गरेका चिजहरू विदेशमा पनि बेचेर अर्थतन्त्रलाई हामीले चाहिँ टेवा पुर्याउन सक्छौँ भन्ने हो एक नम्बर बुँदामा चाहिँ।
त सुन न, रोज यात्रा गर्छु होइन, त्यसको भार त मैले खेप्नु पऱ्यो नि त होइन।
हजुर, पर्यो सर, दुःख लाग्दो कुरो छ।
इन्डियाले तेलको मूल्य बढाएर पठाए पनि नेपालमा त्यो लागू भएपछि भोग्ने त मैले हो, अर्कोले भोग्दैन होइन।
हजुर, हो हो हो,
अब यो समस्यामा कहिलेसम्म जनता रहिरहने? तपाईँहरू जस्ता मान्छे कहिले गएर अब चुनाव त नजिकै त छ, 23-24 गते त यसको रिजल्ट त आइसक्ला होइन।
हजुर
त्यस पछाडि अब यस्ता खाले गतिविधिहरू नहोलान् अथवा सुखको सास फेर्न पाइएला जनताले?
हजुर, डेफिनेटली। अब त्यही भएर मैले जहाँ जहाँ जान्छु, मेरो चाहिँ कास्की क्षेत्र नम्बर 2 का बुवा आमा, दाजुभाइ, दिदीबहिनी, नागरिक समाज, सम्पूर्ण छरछिमेक, इष्टमित्र सबैलाई मात्रै नभएर अरू कास्की क्षेत्र नम्बर 1, 3 मा मात्रै नभएर, कास्की मात्रै नभएर सम्पूर्ण नेपालमा जति पनि 165वटा निर्वाचन क्षेत्र छ, सम्पूर्ण निर्वाचन क्षेत्रका मतदाताहरूलाई पनि मैले यही भनिरहेको छु, अहिलेसम्म जे हामीले चाहिँ भोग्नु पर्यो त्यस्तो चाहिँ अब भावी पुस्ताले भोग्न नपरोस् भन्नको लागि नै विज्ञ, वैज्ञानिक, प्राविधिक अथवा चाहिँ वैज्ञानिक ढङ्गले जसले संविधानलाई चाहिँ संशोधन गर्न सक्दछ, नीति निर्माण गर्न सक्दछ, त्यस्तो व्यक्तित्वहरूलाई चाहिँ चुनेर पठाइदिनु होला, त्यस्तो व्यक्तित्वहरूलाई सदनमा पुर्याइदिनु होला, ताकि एउटा हाम्रो प्रतिनिधि सभा भनेको, हाम्रो सदन भनेको चाहिँ सामाजिक व्यक्तित्वहरूले मात्रै भरिएको सदन नहोस्, राजनीतिक व्यक्तित्व जेलमा बसेर आएको, नेल खाएर आएको भन्ने व्यक्तित्वहरूले मात्रै भरिएको सदन नहोस् होइन। अब अहिले ट्रेन्डिङमा आइरहेको छ पत्रकारहरूले पनि अब सदन भरिने सम्भावना देखियो। यहाँ चाहिँ पत्रकारै पत्रकार अथवा चाहिँ चलचित्रकर्मीहरू अनि त्यस बेला मनोरञ्जन कर्मीहरूले भरिएको संसद भवन पनि देख्न नपरोस् होइन। हामीले कस्तो नतिजा गर्ने हो, हाम्रो आर्थिक समृद्धिको लागि चाहिँ कस्ता खालका चाहिँ नीति निर्माण गर्नुपर्ने छ, कस्ता कानुन बनाउनु पर्ने छ, हाम्रो चाहिँ रोजगारी को सुनिश्चित गर्नको लागि कस्ता खालको चाहिँ नीति निर्माण गर्नुपर्ने छ, हामीले चाहिँ उच्च शिक्षा हासिल गर्न यहाँ पाइराखेका तापनि तर गुणस्तरीय उच्च शिक्षा हासिल गर्नको लागि र रोज सिपसँग जोडिएको शिक्षा हासिल गर्नको लागि कस्ता खालको नीति निर्माण गर्नुपर्ने हो, किसान दाजुभाइहरूले आफ्नो तरकारी र फलफुलको बजारको सुनिश्चितता गर्नको लागि कस्तो खालको नीति निर्माण गर्नुपर्ने हो, कृषि नीतिहरूदेखि लिएर शिक्षा नीति, रोजगारीको नीति, श्रम नीतिदेखि लिएर हाम्रो जल र जमिनको नीतिहरू चाहिँ मैले प्रस्तुत गरेको छु। यस्तै खालको वैज्ञानिक ढङ्गले देशलाई आर्थिक उन्नतितर्फ हाम्रो अर्थतन्त्रलाई चाहिँ सगरमाथाको चुचुरोसम्म पुर्याउन सक्ने खालको व्यक्तिहरू चुनेर पठाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसले गर्दाखेरि धेरैभन्दा धेरै समस्याको समाधान पक्कै पनि आउनेछ।
आजलाई अन्तिममा मत माग्नु पर्यो जनतासँग, कसरी माग्नुहुन्छ?
अब अरूले मत माग्दाखेरि त कसैले आफ्नो पार्टीको ठुलो नेता, कसैले गगन थापालाई म मेरो जिल्लामा लिएर आउँछु, कसैले बालेनलाई लिएर आउँछु, कसैले रविलाई लिएर आउँछु, कसैले चाहिँ कसलाई लिएर आउँछु भनेर चाहिँ भनिराख्नु भएको छ। म त्यसरी पनि माग्ने गर्नु हुँदो रहेछ, त्यस्तो संस्कार पनि आयो अहिले चाहिँ। तर मैले चाहिँ को लिएर आउँछु भनेर भन्ने त नि मैले चाहिँ,
कहिले आउनुहुन्छ?
म त स्वतन्त्र उम्मेदवार हो, मैले कुनै पार्टीको टिकट लिएर म उभिरहेको छैन, मैले कसलाई लिएर आउने? अब मैले ल्याउने भनेकै यो देशको लागि वैज्ञानिक ढङ्गले संविधान संशोधन गरेर नीति निर्माण गरेर हाम्रो अर्थतन्त्रलाई उकास्नको लागि र रोजगारी र गुणस्तरीय शिक्षा र स्वास्थ्य यही देशमा चाहिँ पाइयोस् भनेर परनिर्भरताबाट चाहिँ आत्मनिर्भरतातर्फ ल्याउने हो। र मैले ल्याउने भनेको नै त्यही आर्थिक समृद्धि हो। त्यस्तै गरेर अब कतिले भन्नुभयो नि त, कतिले अब अस्ति भएर पनि सुनियो, देश र जनता भनेको कुनै जिल्ला भनेको होइन, कसैको किल्ला होइन, कसैको विरासत होइन, कसैको पेवा होइन, कसैको दाइजो होइन भनेर चिच्याउनु भयो। फेरि पछि आफैले आएर चाहिँ यो जिल्लालाई त हाम्रो किल्लै बनाउँछु भनेर फेरि बोल्नुभयो। त्यसरी डबल स्ट्यान्डर्ड पनि क्रिएट नगरिदिउँ, जनतालाई भ्रम पनि नछरिदिउँ कि 2-4 दिन अगाडि कसैको किल्ला होइन भन्ने, 2-4 दिन पछाडि चाहिँ यो त मेरो किल्ला हो भनेर भन्ने, यस्तो मय बनाउँछु भन्ने, त्यस्ता खालको अभिव्यक्तिले गर्दाखेरि पनि जनताहरू कन्फ्युजनमा हुनुहुन्छ के। त्यस्तो खालको चाहिँ कन्फ्युजनमा हामी कसैलाई पनि नपारौँ, आफ्नो एजेन्डाहरू स्पष्ट रूपमा, भिजनहरू स्पष्ट रूपमा अगाडि सारौँ होइन। जसरी मैले चाहिँ मेरो चाहिँ 5 वर्षमा 5 काम गर्छु भनेर मैले जल, जमिन, कृषि, शिक्षा, स्वास्थ्यदेखि लिएर विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ प्राथमिक लेभलदेखि नै कोडिङको शिक्षा, रकेट साइन्स, अन्तरिक्ष शिक्षाका चाहिँ जुन सिलेबसहरू तयार पार्नुपर्छ भनेर शिक्षा नीति मैले यहाँ लिएर आएको छु। त्यस्तै खालको मेरो आफ्नो नीतिहरू छन्, के बनाउँछु भन्ने म क्लियर छु, मेरो चाहिँ एजेन्डा क्लियर छन्, मेरो भिजन मिसन क्लियर छ। त्यस्तै खालका चाहिँ क्लियर कुराहरू ल्याइदिनु होला।
हस्, यहाँले महत्त्वपूर्ण समय दिनुभयो। यो समय र संवादको लागि म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अनि बजारमा जानुहोस्, तपाईँको क्षेत्रमा डुल्नुहोस्, जनताको मन जित्नुहोस्, घोषणापत्रद्वारा तपाईँले मन जित्नुहोस्। अनि 24-25 गतेतिर कहिले नतिजा सार्वजनिक हुन्छ, त्यति बेला तपाईँको नाम पनि हामीले विजयीको रूपमा त्यहाँ सुन्न हेर्न पाऊँ र विजय र्यालीमा हामी जान पाऊँ। यही शुभकामनासहित भोलि जनताको लागि काम गर्न सक्नुहोस् भन्दै म यो समय र संवादको लागि हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर, thank you so much sir. मसी चुनाव चिन्हमा आफ्नो बहुमूल्य मतदान गर्नुहोला। धेरै धेरै धन्यवाद छ। Thank you so much. Kaski क्षेत्र नम्बर 2।